प्रतिबिम्ब गोकुल हो, मथुराको प्रतिबिम्ब मथुरा हो, अनि वैकुण्ठको प्रतिबिम्ब द्वारिका हो। यो त लीलाका लागि तयार गरेको हो। यस प्रकारले अब यहाँ ब्रह्मात्मा मूल मिलावमा एकत्रित भएर बसेर परमात्माको स्वरूपलाई हेरिराखेका छन्। सुर्ता खिचेर अब मायाको ब्रह्माण्डमा अक्षरका सृष्टिभित्र पठाइदिने काम हुन्छ। कसरी भन्दा यहाँ तारतम्यवाणी ग्रन्थमा लेखेको छ, बदले आप देखाउ त प्यारी सुत राख छिपाई। बदलाको रूप बनाएर यहाँ पठाइदिने, सम्बन्धित आत्मालाई आउन नदिने, त्यो उहाँको क्षमता हो। तपाईँ हामीलाई यो कुरो सुन्दा अलि नौलो लाग्छ। म प्रमाण धेरै उदाहरण दिएर प्रश्न पार्ने काम गर्दछु। अक्षरातीत ब्रह्मको करोडौँ अंशमध्ये एक अंश अक्षर ब्रह्ममा उहाँले पनि एकपल्ट आँखा झिमिक्क गर्दा करोडौँ ब्रह्माण्ड बनाएर मेटाउन सक्ने क्षमता भागवतमा लेखेको छ। भ्रूभङ्ग मात्रै नैसन्ति दक्षो कालात्मनैसित भविष्यति भनेको छ। अक्षर ब्रह्मले परेला झिमिक्क गर्दा पातालदेखि अव्याकृत ब्रह्माण्डसम्म बनाइकन मेटाइसक्नुहुन्छ। अक्षर ब्रह्मको करोडौँ अंशमध्ये एक अंश गोलोकवासीमा, गोलोकवासीले पनि गोलोकधाममा नाना प्रकारको अनन्त कोटि ब्रह्माण्डका लीलाहरू बनाउने मेटाउनेका कार्य अत्यन्त राम्रो लीला गर्नुहुन्छ। गोलोकवासीको करोडौँ अंशमध्ये एक अंश हिरण्यगर्भ नारायणमा, नारायणले पनि करोडौँ ब्रह्माण्ड बनाउने र मेटाउने गर्न सक्नुहुन्छ। नारायणको करोडौँ अंशमध्ये एक अंश शेषशय्या नारायणमा, शेषशय्या नारायणको पनि आफ्नै नाभिमा कमल उत्पन्न गरी त्रिदेवताहरूको रचना गरेर ब्रह्माण्ड अनेक ब्रह्माण्डको पालन पोषण र सङ्हार गर्ने देवताहरू तयार गर्ने क्षमता छ। तीमध्ये एक अंश श्री विष्णुमा, विष्णुको पनि करोडौँ अंशमध्ये विष्णुका अवतारी पुरुषहरूमा, अवतारी पुरुषमध्ये मानव अवतार विष्णुले राम अवतारमा लिनुभएको मर्यादा पुरुषोत्तमको रूपले राममा पनि कति शक्ति छ त्यो प्रसङ्ग यहाँ किन जोडेको भन्दा परमात्माको मूलमा कति शक्ति होला र अवतारी अंशमा कति शक्ति होला भन्नलाई मैले त्यो जोडेको हो। रामलाई दशरथ राजाले कान्छी रानीको वचन सुनेर 14 वर्ष भरतलाई राज्य, 14 वर्ष रामलाई वनवास भन्ने वचन चुकाउनु भएको थियो कैकेयीले दशरथलाई। अनि भोलि राजा बनाउने रामलाई आज वनवासको आदेश दिनुपर्ने भयो भनेर दशरथ राजा अत्यन्त दुखी हुनुभयो। भनेको कुरा त गर्नै पर्यो, वचन पुरा गर्नै पर्यो। अनि रामलाई भन्नुभयो, हे राम, तिम्रो सानी आमालाई मैले युद्धको रावणसँग युद्ध गर्ने बेलामा वचन दिएको थिएँ, त्यो वचन आज उनले माग गरिन्, तिमीलाई राजा बनाउला भनेको तिमी त 14 वर्ष वनवास जानुपर्ने भयो, तिम्रो भाइ भरत राजा हुनेछन् है भनेर राजा दशरथ मूर्छित भएर ढल्नुभयो। त्यो दशरथलाई त्यो मूर्छित हुनुपर्ने कारण चाहिँ श्रवण कुमारका पिताको श्राप थियो। उनलाई शब्दभेदी बाण हानेर श्रवण कुमारलाई मारिदिएका थिए। मैले तीर्थ लिएर हिँडेको मेरा बाबुआमालाई पानी खुवाउन पाइनँ, तपाईँले मारिदिनु भन्ने शब्द भनेर श्रवण कुमार मरेका थिए। मैले ठुलो गल्ती गरेछु, शब्दभेदी बाण चलाउन नहुने रहेछ। अब तपाईँको बाबुआमालाई म छोरो बनाएर तीर्थ डोलाउँछु, म नै सबै सेवा गर्छु, मलाई ठुलो अपराध लाग्यो, ब्राह्मणको बिना कसुर हत्या गरे भनेर गएर पानी लिएर, पिताजी मैले पानी लिएर आएँ, पानी पिउनुहोस् भन्दै दशरथ राजा पुगे। यो मेरो छोराको बोली होइन, तपाईँको भन्नुहोस्, मेरो छोरो खै? उनले भने म दशरथ राजा हुँ, म शब्दभेदी बाण चलाउँथेँ, हात्तीले पानी खाएको जस्तो लाग्यो, तपाईँका छोराले तलाउमा लोटा डुबाएर पानी भरेको रहेछ, मैले नदेखिकन बाण हान्दा तपाईँको छोराको कोखमा मेरो बाण लाग्यो र छोरो तपाईँको मर्नुभयो। म नै तपाईँको छोरो भएँ, तीर्थ मै बोकाउँछु, तपाईँलाई बोकेर सारा डुल्छु भन्दा मेरो पितृभक्त छोरालाई झुक्क्याएर मारेछौ, तिमी पनि पुत्र शोकमा तडपी तडपी मर्नु परोस् भनेर श्रवण कुमारका पिताले दशरथलाई श्राप गरेको थियो। त्यो श्राप पनि लाग्नुपर्ने थियो। यता दशरथ लडे। रामलाई मात्रै वनवास भनेको थियो, लक्ष्मणलाई वनवास भनेको थिएन, सीतालाई पनि वनवास भनेको थिएन। अनि सीता राम जाँदा सीता पनि सँगै पछि लाग्न आँटेको देखेर रामले यी त लक्ष्मीको अवतार हुन्, यिनलाई जङ्गलमा भड्काउनु पठाउनु हुँदैन भनेर अग्निलाई बोलाएर, हे अग्निदेव, 14 वर्षसम्म मेरो सीता तिमीले जिम्मा लिएर राख, 14 वर्षपछि म आएपछि फिर्ता ल्याउला भनेर आफ्नो सीता अग्निमा प्रवेश गराउनु भयो रामले। र आफ्नै तपोबलको शक्तिले सीता जस्तै अर्को सीता तयार गर्नुभयो र वनमा त्यही कल्पना गरेकी सीता रामले लानुभयो जङ्गलमा। अरूले त तिनै सीता गएको भन्ठाने, तर ती सीता त अग्निमा राखेको छ। मायाको कल्पना गरेकी सीता रामसँग जङ्गलमा जानुभएको, तिनै सीतालाई रावणले हरेको, तिनै सीतालाई लिन रावण मारेर लिएर आएको। यो कुरो तपाईँ हामीले कसरी थाहा पाउनुपर्छ भने महेश्वर तन्त्र ग्रन्थको 4 पटलमा लेखेको छ। जब रामले सीता लिएर आउनुभयो, राजगद्दीमा राम बस्नुभयो अनि सीता रानीको गद्दीमा बस्नु लाग्दा रामले भन्नुभयो, पख तिमी यो गद्दीमा बस्नु लायकी छैनौ। किन प्रभु? एक वर्ष रावण कहाँ गएकी, कतै तिम्रो सत्य डग्यो होला, अनि मसँग बस्ने अधिकार कहाँबाट तिम्रो पुग्छ? ए मलाई शङ्का गर्नुभयो प्रभु, ल अग्नि परीक्षा गर्नुहोस्, यदि गल्ती रहेछु भने म आगामा डढेर समाप्ति हुन्छु, गल्ती रहेछ भने आगाबाट म बाहिर आउँछु भनेर तिनै सीताले रामलाई वचन दिनुभयो। किन लोकमा पवित्रता देखाउनु परेको थियो। अनि आगो बालियो, रामले लङ्काबाट फर्काएर लिएर आएकी सीता आगामा हाम फाल्नुभयो। अनि रामले अग्निमा राखेकी सीता बाहिर आउनुभयो। दुनियाँले सम्झे तिनै सीता अग्नि परीक्षाबाट बाहिर आइन्, तर ती रामले कल्पना गरेकी सीताले अदृश्य भएर रामका कानमा आएर भन्नुभयो, प्रभु आजको अयोध्याको राजसभामा तपाईँको मर्यादा मैले पुरा गरिदिएँ, मेरो मर्यादा कहिले पुरा गर्ने भनेर ती सीताले रामलाई भनेपछि आज तिमीले राजसभामा मेरो मर्यादा पुरा गर्यौ, तिमी द्वापर युगमा द्रौपदी भएर जन्मिनौ, राजसभामा तिमीलाई पनि मर्यादा पुरा गरिदिउँला भनेको थियो र तिनी मायाकी सीता नै द्रौपदी भएकी हुन्। अनि दुशासनले सारी धन्दा रक्षा गर्नु परेको हो। पुरानो कथा यस्ता छन्। हो त्यसै गरी रामले पनि अर्को सीता बनाउन सक्ने थियो भने पूर्ण ब्रह्मले परमधामका सखीलाई एउटालाई आउन नदिकन मायाको गोपी बनाएर धरतीमा पठाउने काम हुन्छ। अब त्यो प्रकारको ब्रिजमा कृष्ण चाहिँ कसरी आउनुभयो त? आमाको गर्भबाट जन्मेर त होइन, तर अहिलेसम्म पात्रोमा जन्माष्टमी दुनियाँले पनि जन्मोत्सवै मनाइराखेको छ। यसको भेद पनि खोल्नुपर्छ नि त। हो यसैका लागि शास्त्रमा भएको एक एक गहिरा प्रमाणहरू खोजेर म हजुरहरूलाई सुनाउनेछु। र यहाँ के भनेको छ भने पाँचवा चौक धामकै भौमतलेकी बैठक रङ्गमहलमा जम्मा 9 भौम दशमी चाँदनीको दरबार छ, परमधामको मुख्य दरबार। अनि दक्षिणपट्टि एउटा दरबार छ 12,000 तला भएको 48 लाख कोष अग्लो दरबार। उत्तरपट्टि एउटा दरबार छ 1000 तला भएको 8 लाख कोष अग्लो दरबार। तर मुख्य दरबार चाहिँ सधैँ बस्ने दरबार चाहिँ 9 तला र माथि छत परेको दरबार छ। अब त्यो दरबारको पहिलो तलामा पाँचौँ चौक भन्नाले हिजो मैले सुनाएँ हजुरहरूलाई 4 चौरस 4 गोल 4 चौरस 4 गोलका दरले 32 हार, पञ्चमहला 4 हार 36 हार पहिलो तलामा छ। त्यो मध्ये पाँचौँ चौक भनेको पहिलो तलाको 4 हार चौरस नागेर पाँचौँ गोल हवेली जसलाई मूल मिलावा भनेको छ। यो कुरो शिवजीले त्यो मूल मिलावाको व्याख्या उमा पार्वतीलाई सुनाउनु भएको छ महेश्वर तन्त्र ग्रन्थमा। मूल भूमिस्तु प्रथमा भनेर मूल बैठकको व्याख्या शिवजीले वर्णन गर्नुभएको छ। त्यही पहिलो तलाको बैठकमा राखेर अब वार्ता फेरि दोहोऱ्याउनुहुन्छ अलिकति। कञ्चन रङ्ग सिंहासन जुगल स्वरूप बैठकी सक। त्यो कञ्चन रङ्ग भनेको अत्यन्तै झलझलाकारको सिंहासनमा युगल स्वरूप श्रीकृष्ण र आलादिनी शक्ति श्यामाजी विराजमान हुनुहुन्छ। भराई बैठे चौतारे श्री राजके सन्मुख ब्रह्मात्मा 12,000 वरिपरि परमात्माको अनुहार हेर्दै वरिपरि बसेका छन्। इष्क रब्द खेलोत कि मागे खेलाई दुःख, त्यही प्रेमको वार्ताका लागि दुःखको खेल कस्तो होला हेरौँ भनेर माग गर्दाखेरि दुःख खेल योग्य हुँदैन, अयोग्य छ भन्दा पनि मानेनन्। र एक दोस्रो कि कहे होइयो तुम सावचेत, ए सखी हो भुल्छौ भनेको छ, यहीँ बसेर हेर्ने भनेको छ, केही गरी तिमी भुल्यौ भने मलाई घचघच्याउनु, मलाई म भुले तिमीले घचघच्याउनु, यसरी हामी एक आपसमा भुल्नु हुँदैन है भनेर आपसमा सावचेत भइयो अरे।
मै भुलु तो तू दिजे जगाए, तो तुम्हें पल में उठाए वार्ता भयो। मै भुलु तो तू मुझको बताऊ मूल खेलवत। केही गरी मैले बिर्सेँ भने हेर्दा हेर्दै कहिले केही तपाईँ हामी यहाँ बसेर सुन्दै गरेको बेलामा चित्तवृत्ति अन्त गयो भने यता कथा बुझिँदैन। भने तपाईँले बुझ्नुभयो भने ए म त अन्तै सुर्ता पुगेछ भने फर्किन्छौ नि। हो, सुर्ता अन्त जानु नै भुल्नु हो। हो, यसरी तिमी भोलि म याद गराइदिउँला, म भोलि तिमीले याद गराइदिनु, हामी यसरी भुल्नु हुँदैन है भन्ने सल्लाह भयो। र ए तँ भोले मै तुझको सिताब देऊ बताए जगाए, तिमी बेलामा तुरन्तै घचघच्याएर उठ भनेर उठाइहाल्नेछु है। एक दोस्रीको केले लगी एक दिल दिल से ल्याए। अब एक आपसमा यसरी कस्तो प्रकारको एक दिल भएर बसे अरे भने हाम्रो यहाँ त जुम्लिया जन्म्यो भने दुईटा दिल हुन्छ, तिम्लिया जन्म्यो तिनटा दिल हुन्छ, त्यहाँ 12,000को एउटै दिल छ अरे। एकै बात ब्रह्मसिंह दो दिल में नाही, एउटाले जो चितायो 12,000को एउटै कुरा निस्किन्छ। र यसरी एक दिली भएर बसे। रब्द किया आफ्नो रासो तिस वास्ते हो खबरदार। लै हामी भुल्नु हुँदैन, खबरदार भएर बसौँ, परमात्माले भुल्याइदिन्छु भनेको छ। हो, कसरी भुल्ने भन्दा तिलसमको खेल, जसरी एउटा मसम साधेको जादुले जादुको खेल देखाइदियो भने व्यक्तिलाई ढुङ्गाबाट रत्न बनाइदिन्छ, कागजबाट नोट बनाइदिन्छ, रबरबाट सर्प बनाइदिन्छ, होला जस्तै देखाइदिन्छ जादुगरले तिलसमको खेलमा। त्यसै गरी एउटा मसम साधेकाले त हेर्दा हेर्दै भुलाइदिन्छ भने अब परमात्माको दैविक शक्तिले कसरी परिवर्तन गरिदिन्छ त मनमा, त्यो कुराको भेद यहाँ लहै हामी खबरदारी हुनुपर्छ है भन्नुहुन्छ। लगी अङ्ग सो अङ्ग लगाए जिन भुलो परवरदिगार, टाँसिएर बसे अरे। लहै परमात्मालाई भुल्नु हुँदैन नि, भुलिन्छ भनेको छ। कसरी भुल्नु हुँदैन? एउटा उदाहरण, यहाँ भजन गाउने कोही हुनुहुन्छ भने भूल बैठा प्रभु नाम अच्छी नई बात है, भूल बैठा प्रभु नाम अच्छी नई बात है, चार दिन की चांदनी फिर अंधेरी रात है, चार दिन की चांदनी फिर अंधेरी रात है। अच्छी नई बात है, चार दिन की चांदनी फिर अंधेरी रात है, चार दिन की चांदनी फिर अंधेरी रात है। बड़े बड़े पापियों को कुनै चमत्कारको लीलामा भुलेर बस्नु उचित होइन। कसैको चमत्कारले आफ्नो चित्तवृत्तिलाई भ्रमित गराइदिन्छ। यतापट्टि त्यो सल्लाह भयो, यता अक्षर ब्रह्मले मनबाट विश्व कल्पना गर्नुभयो। के के कल्पना गर्नुभयो? सुखदेव महाराजले भागवत एकादश स्कन्धमा त्यो प्रमाण राख्नु भएको छ। इच्छेति भ्रममिदं मनुष्य विलासम दृष्टम विनष्टमतिलो लमलाति चक्रम विज्ञानमेकमूर्धेव विभाति माया स्वप्नस्त्रिधा गुण विसर्ग कृतो विकल्प। भ्रमको ब्रह्माण्ड बनाउने इच्छा गर्नुभयो अक्षर ब्रह्मले। मनको चक्र त्यसमा दौडाउनु भयो, मायाको विज्ञानको सुरुवात गर्नुभयो। अनि अक्षर ब्रह्मका ती मायाका विज्ञानमध्ये चार अन्तस्करणबाट चारवटा ब्रह्मको कल्पना गर्नुभयो अक्षर ब्रह्मले। मन, बुद्धि, चित्त, अहङ्कार। मनबाट सत्स्वरूप ब्रह्म, बुद्धिबाट केवल ब्रह्म, चित्तबाट सम्लिक ब्रह्म, अहङ्कारबाट अव्याकृत ब्रह्म। फेरि मनैबाट अक्षर ब्रह्मले नित्य गोलोकधामको कल्पना गर्नुभयो। अनि गोपी र राधा सहितको विशाल ठुलो दरबार, महल, मन्दिर, वन बगैँचा इत्यादि गोलोकधामको कल्पना अक्षरको मनबाट भयो। अनि अक्षर ब्रह्मले मूल प्रकृतिको रचना गर्नुभयो। सुधा सिन्धुर मध्ये सुरभिट बाटी परिवृते मणिदीपे दीप पौर्णमति चिन्तामणि गृहे शिवाकारे मञ्चे परमशिव पर्यङ्क निलयम भजन्ती तम सत्यम कतिजन चिदानन्द लेहरिम। एउटा अमृतको तलाउको कल्पना गर्नुभयो, वरिपरि फुलको बगैँचा सजेको देख्नुभयो, बिचमा एउटा कमलको फुल खिलेको देख्नुभयो, त्यस कमलको फुलमा पाँचवटा शिव बसेको कल्पना गर्नुभयो। चार शिव चार पाया खुट्टा, बिचको परम शिव चाहिँ फलेक भएर पलङ बन्यो। त्यही पलङमाथि पञ्च शिव सैनिक महामाया प्रकृतिको रचना भयो। फेरि मलिन प्रकृतिको रचना अक्षर ब्रह्मको मनबाट। अक्षर ब्रह्म आकाश प्रादुर्भूता सुमङ्गला निद्रामुपादयमा समामोमयदिडम तस्मिन् विमोह जलदौ वसेत् पुरुषो महान तस्मा देव समुद्र भूत्वा नारायण स्वयं। सुमङ्गला नामकी शक्तिको कल्पना गर्नु, यो नि पञ्चशिव सैनिक। यिनको फेरि दुईटा शक्ति, यिनले दुईटा अरू प्रकट गरेन, आवरण शक्ति र विक्षेपा शक्ति। आवरण भनेको पर्दा, छाया। विश्वले सपना देख्छ भने आवरण शक्तिले देखाइदिन्छन्, विक्षेपाले सपनाको याद गराइदिन्छन्। अनि यसै गरी अक्षरको मनबाट अरू के तयार भयो भन्दा नित्य गोलोकमा राधा कृष्ण लगायत विविध प्रकारको लीला गर्न थाले। अनि राधाको मनमा एउटा इच्छा भयो, हे गोलोकवासी, म त हेर्दा म स्त्री जाति रहेछु, मलाई आमा हुने रहर छ, एउटा छोरो मलाई दिनुहोस् भनी राधाले गोलोकवासीसँग माग गर्नुभयो। गोलोकवासीले भन्नुभयो, राधा, गोलोकमा जन्म मरण हुँदैन, पतिपत्नीको सम्बन्ध हुँदैन, यहाँ गर्भधारणको ठाउँ होइन, तिमी छोराको आशा नगर भन्दा मलाई एउटा छोरो नभई भएन। राधाले हट गर्नुभयो। यता खेल्दै जाँदा राधाको कपडाको बाहिरपट्टि एउटा जगमग गरेको झलझलाकारको एउटा स्वर्णाण्ड तयार गरिदिनु भयो। अनि राधाले के लच्क्यो रहेछ हेर्दा त आँखाको ज्योति नै खाने खालको तेजिलो डल्लो रहेछ। आवरण शक्तिले बनाएको मोहसागरमा त्यो डल्लो टिपेर राधाले फ्याँकिदिनु भयो। हे राधे, तिमीले छोराको आमा हुन रहर गर्यौ, मैले छोरो हुने तत्त्व दिएँ, तिमीले त्यो छोरो हुने तत्त्वलाई मिल्काइदियौ भने कुनै सृष्टिमा गए पनि तिमीलाई आमा हुने सौभाग्य प्राप्त हुने छैन भनेर राधालाई गोलोकवासीले श्राप दिनुभयो। यतापट्टि फेरि अर्को प्रसङ्गमा त्यो स्वर्णाण्ड तस्मिन् विमोह जल्दौ बसन पुरुष महान, त्यो स्वर्णाण्ड एउटा पानीमा आएर बस्यो अरे। ततस काले सहसा दुधा भुदु गौवह, हजारौँ वर्षसम्म निर्जीव भएर बस्यो अरे त्यो डल्लो। यसै गरी त्यो प्रसङ्गमा अर्को के छ भने द्वितीय स्कन्ध भागवतमा मिति तोकेको छ है, वर्ष युगे सहस्राब्दे तदन्ते पृथकै स्वयं काल कर्म स्वभाव जीव जीव म जीवेत। 1000 वर्ष युगसम्म त्यो डल्लो है हुँदैन हुँदैन। 1000 वर्ष युगसम्म पानीमा त्यो डल्लो तर परेर बसेर, 1000 वर्ष युग, 12 वर्षको एक युग हुन्छ, 1000 वर्ष युगसम्म त्यो डल्लो पानीमा तैरिएर बस्यो। अनि विक्षेपा शक्तिले अक्षर ब्रह्मको सृष्टि गर्ने शक्तिको तत्त्व ल्याएर त्यहाँभित्र राखिदिनु भयो।
अनि तस्मादेव सन्त भूत्वा नारायण स्वयं। अब त्यो भित्र एउटा नारायण भन्ने पुरुष तयार हुनुभयो अरे, नारायण। अनि ती नारायण कस्तो प्रकार हुनुभयो? करोडौँ सूर्य जस्तो तेज भएको स्वर्णाण्डबाट उत्पत्ति भएका ती नारायण त्यो तलाउमा ठोटरीले आफ्नो घर बोकेर हिँडे चाहिँ स्वर्णाण्डभित्रै बसेर पौडी खेल्न थाल्नुभयो अरे। सारा पौडी खेल्दा पनि कोही कतै नदेखेर अहम ब्रह्मास्मि, म त ब्रह्म पो रहेछु भनेर आफूलाई ब्रह्मको कल्पना गर्नुभयो हिरण्यगर्भ नारायणले। यहाँ वेद पढेका पनि व्यक्तिहरू आउनुभएको छ। यो कुरा यजुर्वेदको 4 अध्यायमा लेखेको छ है। हिरण्यगर्भ समवर्धताग्र भूतस्य जात पत्रिकासीन भन्ने मन्त्र हिरण्यगर्भकोबाट नारायणको उत्पत्ति भएको कुरा यजुर्वेदको 4 अध्यायमा लेखेको छ। अनि उनै नारायण अरू कोही नदेखेर मै ब्रह्म रहेछु भनेर कल्पना गर्दा सृष्टि भएन। सृष्टि नभएपछि भोक र डरले तिर्खाले सताएछ नारायणलाई। डिम्बान्तरे च शून्यं च न द्वितीयं च कदाचन चिन्ता भवा पक्षुदा रुरोध पुनः पुनः। त्यो डिम्बबाट निस्कँदा अरू कोही नदेखेर चिन्ताले व्याकुल भएर डरले अत्यन्त व्याकुल भएर रुन लाग्नु भएछ। अनि के शब्दले रुनु भएछ महाविष्णु हिरण्यगर्भ नारायण भने, यो स्वर्णाण्डमा म कहाँबाट पसेँ होला, मलाई कसले तयार गर्यो, मेरो मालिक को हो, कसरी मैले आफ्नो रूपलाई कसरी जान्ने भनेर विलाप गरेर आवाजले के रुनुभएछ भन्दा ज्ञानम प्राप्यता दादग्धौ, मैले आफूलाई केही चिनेन, म ज्ञानको पत्ता लागेन मलाई, म हृदय डढेर व्याकुल भइसकेँ, मलाई दर्शन देऊ भनेर त्यो प्रकारले व्याख्या गरेर रुनुभएछ। ज्ञान प्रददा दग्धौ, म त अत्यन्त व्याकुल भएँ, म पीडित भएँ, मलाई दर्शन छौ कोही भने आऊ भन्दा कृष्णम परम पुरुषम ततो ददर्श तत्रैव ब्रह्मज्योति सनातनम। यसरी कृष्ण परमात्माले दर्शन दिनु पर्यो उहाँलाई। जतिखेर पानी, पृथ्वी, आगो, चन्द्र, सूर्य, देवता र वेद केही पनि बनेको छैन, त्यतिखेर कृष्णले दर्शन दिनुभयो। कोही छौ भने आऊ भनेको तपाईँ आउनुभयो, मेरो नाम र काम के हो, सृष्टि मेरो के हो भनेर नारायणले सोध्नुभयो। अनि कृष्णले भन्नुभयो मत समो ज्ञान युक्त छ क्षुत पिपासादि वर्जित, तिमी मसँग ज्ञानमा पक्का हुनेछौ। क्षुत भनेको भोक र पिपासको तिर्खा अब तिमीलाई लाग्दैन है। ब्रह्माण्ड असङ्ख्य निलयो भववत्सनयावधि, एउटा ब्रह्माण्ड होइन असङ्ख्य ब्रह्माण्ड तिमीले बनाउनुपर्छ। ती सारा ब्रह्माण्ड बनाउने अधिकार म तिमीलाई दिन्छु। मैले सृष्टि गर्न सकिनँ, कसरी दिने? तिमीले मन्त्र सुनेको छैन अनि सृष्टि गर्न सकेनौ, म तिम्रा कानमा मन्त्र सुनाइदिन्छु। इत्युक्ता तस्य कर्णस महामन्त्र षडक्षरम त्रिकृतस प्रजाजापम वेदाङ्गम प्रवरम परम। म दिएको मन्त्र तिमीले सुन्नु, त्यो मन्त्रले एउटा होइन वेद पनि ब्रह्माण्ड पनि कयौँ बनाउनुपर्छ तिमीले। अनि भन्नुभयो तम च मन्त्रवरं दत्त्वा तम वाच पुनर्विभु तन्मे ब्रूहि ददामि च वरं ब्रूहि। मैले तिमीलाई मन्त्र दिएँ, तिमी मेरो चेला भयो, केही वरदान माग्ने इच्छा भए मसँग वरदान माग भन्नुभयो कृष्णले। अनि नारायणले वरदान के माग्नुभयो भन्दा हात जोडेर वरो मे त्वत् भदम भजे भक्ति भक्ति निश्चला, हे परमात्मा मलाई तपाईँले वरदान दिने हो भने तपाईँको चरणको निश्चल भक्ति मलाई प्राप्त होस्। कहिलेसम्म? सततम यावदामा क्षणमा सुजुम जवा, मेरो 100 वर्षको आयु भए 100 वर्षभरि, क्षणम भनेको अल्पायु भए अल्पायुभरि, सुचिर भनेको दीर्घायु भए दीर्घायुभरि हजुरको चरणको भक्ति मलाई प्राप्त होस्। किनभने किम तज्जपेन तपसा यज्ञेन पूजनेन च व्रतेन चोपवासेन पुण्येन तीर्थ सेवया। कृष्ण भक्ति बिना मूर्ख जीवन वृथा। यज्ञ जप तप साधनले हुँदो रहेछ, भक्ति नै चाहिँदो रहेछ। हे प्रभु तपाईँले मलाई कृष्ण भक्ति नदिनु भएमा म जिउँदै मरे जस्तो मूर्ख हुने रहेछु, मलाई हजुरले कृष्ण भक्तिको वरदान दिनुहोस् भनेर माग्नुभयो। अनि त्यसरी कृष्ण भक्तिको वरदान दिइसकेपछि अनि उहाँले मन्त्र के दिनुभयो? इतौता तस्य कर्ष महामन्त्र षडक्षरम त्रिकृत प्रजाजापम वेदाङ्ग प्रभु परम। मैले दिएको मन्त्र जप गर्नु, वेद र संसार दुइटै बनाउनु भनेपछि अनि नारायणले त्यो मन्त्र प्राप्त गरेपछि एक हौँ भविष्यामिति, म एउटा छु अनन्त बनाऊ भनी महाविराटको रूप खडा भयो। महाविराटको रूप खडा भएर पहिलो शब्द नारायणको श्वासबाट ओम गरेर डकारेको शब्दको ओम शब्द बन्यो। त्यहाँभन्दा पहिला वेदको सुरुवात थिएन, ओम शब्द बन्यो। त्यही ओममा पछि पाँचवटा मात्रा लागे, एक मात्रा, दुई मात्रा, त्रिमात्रा चैव भेदत अर्धमात्रा पराज्ञ तत्त्व परात्परम पञ्चत्वम पञ्चदेवतम सकलम परिपठेन। पाँचवटा मात्राद्वारा ओमको व्याख्या भयो। अनि पछि गएर अकार मात्राबाट ऋग्वेद बन्यो, उकार मात्राबाट यजुर्वेद, मकार मात्राबाट सामवेद, अर्धमात्रा आकारबाट अथर्ववेद, बिन्दुबाट स्वसंवेद। यसै गरी त्यही वेदबाट चार उपवेद भए फेरि आयुर्वेद, धनुर्वेद, गन्धर्वेद, आत्युपत्यादि वेद। त्यही वेदबाट छ शास्त्र न्याय, सांख्य, वैशेषिक, पातञ्जल, मीमांसा, वेदान्त। त्यही छ शास्त्रबाट 9 प्रकारका व्याकरण, त्यही व्याकरणबाट 21 स्मृति ग्रन्थ, स्मृतिबाट उपनिषद, उपनिषदको सार भागवत महापुराण बन्यो। अब भागवतमा कृष्णको लीला आइपुग्दछ। र यसै गरी यस्ता ब्रह्माण्ड नारायणले कतिवटा तयार गर्नुभयो, त्यहाँभन्दा केही थिएन। नारायणले स्तुति गर्नुभयो, मैले जानेको रहेनछु, तपाईँले मलाई चिनेको रहेछ प्रभु, तपाईँलाई मैले चिनेको रहेनछु, म नहुँदा तपाईँ पहिल्यै हुनुहुँदो रहेछ, म नरहँदा पनि तपाईँ रहिरहनु हुँदो रहेछ भनेर नारायणले के स्तुति गर्नुभयो भने सोहम विश्व सृजम विश्वम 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 विवेदसम विश्वात्म मनजम ब्रह्म प्रणतोस्मी परम पदम भन्नुभयो। हे परमात्मा, तपाईँले मलाई चिनेको रहेछ, मैले तपाईँलाई चिनेको रहेनछु। तपाईँ म नहुँदा पनि हुनुहुँदो रहेछ, म नरहँदा पनि हुनुहुन्छ तपाईँ। त्यस कारणले तपाईँले मलाई यस्तो महान शक्ति दिनुहोस् जसबाट म अनन्त कोटि ब्रह्माण्डको निर्माण गर्न सकौँ भनेपछि अनि कृष्णको आशीर्वाद पाएर नारायणको शरीरमा जतिवटा रह्यो त्यतिवटै ब्रह्माण्ड बने अरे। अब महाविष्णु छ लोमनमय विवरेश्वर छ सौनक प्रति विश्व दिक्पाला ब्रह्मा विष्णु महेश्वर। रोमी पछि ब्रह्माण्ड, ब्रह्माण्ड पछि त्रिदेवता भए नारायणका कति त भन्दा असङ्ख्य त्रिदेवता, एउटा मात्रै होइन। कति अरे भने अनन्त कोटि ब्रह्माण्ड, अनन्त तृणाश्रय, कोटि कोट्याङ्श अनन्त ब्रह्मा विष्णु महेश्वर, अनन्त करोड ब्रह्माण्ड, अनन्त करोड त्रिदेवता। ती मध्येको एउटा ब्रह्माण्डभित्रको कथा अब सुरु हुँदैछ। यही हामी बसेको ब्रह्माण्डलाई मर्त्यलोक ब्रह्माण्ड भनिन्छ। र मर्त्यलोक ब्रह्माण्डमा अब कृष्ण आउनुपर्ने कारण विविध छन्, केही सारांशमा म हजुरहरूलाई सुनाउँदछु। र यहाँ के भनेको छ भने तिन समय कंस काफर के नोथा बिच हंस से वसुदेव देवकी कहे भगवान वचनों से गर्भ सातमा देवी का था मास सातवें में खैच धारा रोहिणी के हुआ खासै विषय। अब कृष्ण आउनुपर्ने कारण प्रसङ्ग वर्णन गर्नुभन्दा पहिला वसुदेव र देवकी पूर्वजन्ममा को थिए, किन त्यहाँ कृष्ण आउनुपर्ने भयो, पहिला यो जान्नुपर्ने हुन्छ। गोलोक धाममा राधा कृष्ण लगायत 3.5 करोड गोपीहरू थिए, अनि त्यहाँ वसुहरू पनि थिए, गोपाल पनि थिए, धेनु बच्चा गाईहरू पनि थिए। एक दिन गोलोकवासी राधा कृष्ण श्रीदामा नाम गरेकी सखीलाई साथमा लिएर बिरजा सखीका महलमा जानुभयो र भन्नुभयो, हे श्रीदामा, तिमी ढोकामा कडा भएर बस, कसैलाई भित्र प्रवेश गर्न नदेऊ है भनेर रोक लगाउनु भयो। अनि अरूलाई त म रोक्न सक्छु होला प्रभु, राधाजी आउनुभयो भने म के गरी रोक्न सक्छु र भनेर श्रीदामाले सोद्धा राधालाई पनि प्रवेश निषेध गरेर भित्र जान नदेऊ, मेरो केही अन्तर्वार्ता छ। राधाजी खोज्दै त्यहीँ पुग्नुभयो। अनि श्रीदामा यहाँ कृष्ण आइपुग्नु भएको खबर पाए, भित्र हुनुहुन्छ, हुनु त हुनुहुन्छ, तर हजुरलाई त्यहाँ जान अधिकार छैन, रोक्नु भन्नुभएको छ, खबरदार हजुर भित्र जान पाउनुहुन्न भनेर श्रीदामाले राधालाई रोकिदिनु भयो। हे दासी, तिमी मेरी सेविका भएर मलाई कृष्ण मिलनमा बाधा पार्ने, मती तिम्रो राक्षसी रहेछ, पृथ्वी तलमा राक्षसका कुलमा तिम्रो जन्म भइहालोस् भनेर राधाले श्रीदामालाई श्राप गर्नुभयो। मैले मालिकको आज्ञा मानेर बस्दा श्राप खानु पर्यो भने राधा तपाईँ पनि कुनै न कुनै कारणले पृथ्वीमा झरिहाल्नु परोस् भनेर राधालाई पनि श्रीदामाले श्राप गरिदिनु भयो। अनि राधालाई रिस उठ्यो, श्राप गरिदिनु भयो राधालाई पनि, राधाले पनि श्राप गर्नुभयो र भित्र जानुभयो। राधा गोलोकवासीले भन्नुभयो, होस्, आफै अटोमेटिक हुन्छ भन्नुभयो। त्यतिखेर राधालाई किन आयो तिमी भित्र राधे? मैले ढोकामा कडा द्वारपालिका राखेको थिएँ, तिमी किन आयो? त्यसले रोकिन। गोलोकवासीले भन्दा प्रभु हजुरलाई नदेखेर म साह्रै विह्वल भइसकेको थिएँ, म मूर्छित भइसकेको थिएँ, हजुर यहाँ आएको थाहा पाएर खोज्दै आउँदा त्यसले मलाई भित्र प्रवेश गर्न अनुमति दिइन, रोकी, मलाई चित्त दुख्यो। त राक्षसी जस्ती मतिहीन भइकन हिँड्छस्, पृथ्वी तलमा तेरो राक्षसकै कुलमा तेरो जन्म होस् भनेर मैले श्राप गरिदिएँ।